हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यू क्रममा आज जुठे भाग 29 को रिभ्यू लिएर उपस्थित भएको छु। भाग 28मा दसैँ लागेको थियो भने यो भागमा पनि दसैँ नै लागेको छ, जसमा चाहिँ घर वरिपरि सफा गर्ने हैन, पूजासुजा गर्ने, खसी काट्ने काम चाहिँ भइरहेछ। अनि यो भागको मुख्य विषय चाहिँ अब यता जुठे चाहिँ जुनकिरीसँग देखेर जिमल साहबलाई रिसाएको कुरा पनि देखाएको छ भने लास्टमा चाहिँ गोथेले आइडिया लाएर चाहिँ जुनकिरीसँग भेट्ने वातावरण चाहिँ मिलाएर देखाएको अवस्था छ है। अनि सबभन्दा पहिला सुरुमा हेर्ने हो भने क्रमबद्ध रूपमा अब जिमल साहब घरमा खसी काट्ने कुरा छ, श्रीधर पनि आएको छैन अहिलेसम्म, अनि माने उजे पनि खसी काट्नलाई अहिलेसम्म आएको छैन भनेर बसिरहेको हुन्छ जिमल साहब। त्यही बेला सबैजना आएर अब मासु सासु काट्छ होइन। यता गोथेले पनि अब नमिठो कुरा गर्छ होइन, अब आमा भए भए घरमै खसी काट्थ्यो होइन, बाबुले मासु पोलेर खा खा भन्थ्यो बाबुलाई होइन, अनि खसी काटिसकेपछि रगत थाप्ने भाँडाले बाबु भनेर भन्थ्यो, तर बाउले त यस्तो भन्दैन है ट्याकुली भनेर ट्याङ्कुली भनेर भन्छ यहाँनिर होइन। अनि त्यत्तिकैमा अब श्रीधर आउँछ घरमा अनि मासु दिन्छ, मासु पोलेर नखाए मासु थोरै छ भनेर भन्छ होइन। हेर्नु त, हेर त बहिनी, हेर त ट्याकुली, आमा भए पोलेर खा भन्थ्यो, बाउले त पोलेर खानै भन्दैन भनेर बसिरहेको हुन्छ, रोएर बसिरहेको हुन्छ है। अनि यता सबैजना अब गाउँको भुराभुरी चाहिँ पिङ खेल्न आइरहेको हुन्छ, जुनकिरी पनि आएको हुन्छ, जुठेहरू पनि आएको हुन्छ होइन। त्यसै गरी सबैजना खेलिरहेको हुन्छ। अब पहिला जुनकिरीलाई खेल्न दिनुपर्छ भनेर सबैजना सहमत भएर जुनकिरीलाई खेल्न दिन्छ। जुनकिरी एक्लै नखेल्ने, फेरि भाउजूले खेलाउनु लाग्ने बेलामा अब जुनकिरीले तपाईँ जानु जुठेले खेलाइन्छ भनेर भन्छ होइन। अनि जुठेले पिङ ठ्याक्कै समात्ने बेला जिमल साहब आइपुग्छ। जिमल साहबले च्याप्प समातेर घरमा ल्याउँछ अनि मार थर्काउँछ जुनकिरीले, अनि जुठेलाई पनि त्यहीँनिर अट्याक हान्छ होइन। अनि हान्नै खोज्दाखेरि अब दसैँको बेला यस्तो नगर्नु हजुर भन्दै अब जिमल साहबलाई पुकार्नको लागि होइन, बिन्ती गर्नको लागि भुइँमै आइपुग्छ जुठेको आमा। अनि जुठेलाई घरमा लिएर जान्छ अनि चाउरे घरमा लिएर जान्छ। अनि चाउरेले भन्छ, मैले त योभन्दा अगाडि त म आफै सहमत गर्थेँ तँलाई, छोडिदे, अब म भन्छु तँलाई छोडिदे जुनकिरीलाई भनेर भन्छ। त्यहाँबाट उठेर थपक्क जुठे पनि जान्छ होइन। त्यही बेला अब चौतारामा चाहिँ गोथेसँग भेट हुन्छ त्यसको होइन। गोथेसँग भेट भइसकेपछि तिनीहरूको कुरा के हुन्छ त भन्दाखेरि अब आइडिया लाउँछ गोथेले, तँ यसरी भेट्न नपाउने भयो, तँलाई पनि साह्रै दुःख छ है भनेर भन्छ होइन। अनि म एउटा जुक्ति निकाल्छु, जुक्ति आएको छ मलाई एउटा भन्छ। कस्तो जुक्ति भन् त जुठे भनेर गोथे भनेर भन्दाखेरि गोथेले भन्छ, अब मेरो बहिनीसँग लभ गरेको नाटक गर्ने अनि गाउँतिर सबै हल्ला फिजाइसकेपछि जिमल साहबले निगरानी गर्न छोड्छ अनि त्यसपछि त भेट्न भनेर भन्छ। राम्रो जुक्ति निकाल्दो रहेछ त भनेर भन्छ होइन। अनि त्यसपछि मनमायालाई पनि बोलाउँछ होइन। मनमायालाई बोलाइसकेपछि मनमाया सहमति दिँदैन, थपक्क जान्छ। अनि मेरो माया प्रेम नै यत्तिकै हुने हो जिन्दगीभर भनेर भन्छ जुठेले। यति सुनिसकेपछि फेरि फर्किन्छ मनमाया, म सहमत छु तिमीहरूको जुक्तिमा भनेर भन्छ होइन। अनि त्यसपछि जुठेहरूले एउटा चिठी लेखेको हुन्छ जुनकिरीलाई अब यो जुक्तिको बारेमा थाहा पाउनको लागि होइन। अनि आएर सुटुक्क आएर बुहारी चाहिँलाई दिन्छ होइन, भाउजूलाई दिन्छ, जुनकिरीको भाउजूलाई चिठी दिन्छ मनमायाले। अनि त्यसपछि थाहा पाउँछ फेरि जिमलले चाहिँ घरमा जुनकिरीलाई कराइरहेको हुन्छ भने अब छेउमा आएर त्यहाँ थाहा हुन्छ। अनि त्यसपछि के दिएको मनमायाले भनेर के गरेर थाहा पायो भने तिमीहरूलाई म छोड्छु भनेर त्यहाँनिर रिसाले बसिरहेको हुन्छ होइन। अब त्यही बेला पछाडिको झ्यालबाट आएर भाउजूले चाहिँ जुनकिरीलाई चिठी फुत्त फ्यालिदिन्छ। त्यही बेला टिप्न थाल्दाखेरि बाउले भन्छ माथिबाट आएर ओइ पख भनेर तल आउँछ, टिप भनेर भन्दाखेरि अनि खुरुक्क टिप्छ कि तँलाई फेरि भन्छ, बाउले थर्काउँछ। जिमल साहबले थर्काइसकेपछि फेरि अर्को कागजको टुक्रा पनि च्यातेर बुहारीले फ्यालिदिन्छ होइन, भित्र फ्यालिदिन्छ। फ्यालिदिइसकेपछि चाहिँ अब खालि त्यो जुठेको चिठी चाहिँ खुट्टाले कुल्चेर जुनकिरीले त्यो खाली टिप्छ होइन, देखाइदिन्छ। त त्यस्तै काम गर्छ अनि तँलाई सँग गर्नु परेन भनेर जिमल साहबले पनि भन्छ। अनि त्यत्तिकैमा अब टिकाको दिन होइन, यहाँनिर पाले पाले टिका लाउँछ घर परिवार जिमल साहबको होइन। अनि सबैजना आउँछ अनि जुठेहरू पनि आउँछ, जुठेहरूलाई पनि टिका दिन्छ होइन। दिइसकेपछि अन्तिममा चाहिँ अब यता त्यही पनि जुनकिरीलाई हेर्न छोडे छैन मराले होइन। अनि गोथेले बिस्तारै कानमा गएर जिमल साहब भन्छ, जिमल साहब जिमल साहब, जुठेले त मेरो बहिनीलाई मन पराउँछ नि अहिले, यिनीहरूको त माया प्रेम छ नि भनिदिन्छ होइन। अनि भनिसकेपछि अनि जिमल साहबले हो भनेर सोच्छ, हो जिमल साहब भन्छ होइन, बल्ल आनन्द भयो भनेर जिमल साहबले भन्छ। यत्तिकैमा अन्त्य भएको साथीहरू। अर्को भागमा त अब यसो विचार गर्ने भने पकड्छ नै होइन, जिमल साहबले देख्नै सक्छ अब अर्को भागमा होइन, भेटेको कुरा भेट्छ अनि देख्छ, यो चाहिँ पक्का हुनसक्छ है साथीहरू। यति भन्दै आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर त गर्न बिर्सिनुहुन्न भन्दै आजलाई यति नै। भोलि नयाँ रिभ्यू साथमा भेट्ने बाचा गर्दै मलाई बिदा दिनुहोस्।